नमस्ते, सधैँ जस्तो उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँले यदि तपाईँ अहिलेको अवस्थामा विदेश जाने सोच बनाइरहनु भएको छ अथवा तपाईँले चाहिँ विदेशको लागि एप्लाई गरिसक्नु भएको छ, त्यसदेखि पछाडि तपाईँको चाहिँ वर्क पर्मिट अथवा तपाईँको भिजा लागेको हो कि होइन, अथवा तपाईँ अब विदेश एप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भने कुन चाहिँ मेन पावर लाइसेन्स प्राप्त छन्, ती मेन पावरको लाइसेन्सहरू कसरी चेक गर्ने, अथवा तपाईँले चाहिँ कुन कुन मेन पावरहरूमा चाहिँ कुन कुन कन्ट्रीको नयाँ डिमान्डहरू आएको छ भन्ने कुराहरू कसरी चेक गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। र यो चाहिँ अब अहिलेको अवस्थामा तपाईँले नयाँ सरकारले चाहिँ नयाँ साइट मार्फत सम्पूर्ण कुराहरू चाहिँ राखेको छ। त्यसमा चाहिँ तपाईँ आफैले एकचोटि चेक गरेर मेन पावर खोज्ने, त्यसपछि तपाईँको भिजाहरू चाहिँ रियल हो कि होइन त्यो चेक गर्ने, अथवा तपाईँले एप्लाई गर्नुभएको मेन पावर चाहिँ रियल हो कि फेक हो, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले एउटै साइटबाट डिटेल्समा बुझ्न सक्नुहुन्छ। अहिलेको नयाँ सरकारले चाहिँ यो सुविधा ल्याएको छ। अब यसमा तपाईँले कसरी युज गर्न सक्नुहुन्छ यो साइट भनेर म यहाँ तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो डिमान्डहरू चेक गर्न सक्नुहुन्छ, तपाईँको भिजाहरू चेक गर्न सक्नुहुन्छ, अथवा कुन मेन पावर चाहिँ लाइसेन्स प्राप्त छ कि छैन भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले गुगलमा गएर सर्च गर्नुपर्ने हुन्छ वैदेशिक रोजगार विभाग भनेर। त्यो तपाईँले सर्च गर्नुभयो भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सुरुमा एउटा अप्सन यहाँ देखाएको छ वैदेशिक रोजगारी भनेर। त्यसदेखि पछाडि तपाईँ यो साइटमा आइसकेपछि अब यहाँबाट तपाईँले विभिन्न कुराहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ भिजा लागेको छ कि छैन, अथवा तपाईँले मेन पावरहरू कसरी खोज्ने, यी सबै कुराहरू यहाँ लेखाएको छ। अब तपाईँले वैदेशिक रोजगारीको खोजी गर्न चाहनुहुन्छ नि यसमा क्लिक गरेर अब यहाँ तपाईँले महिलाको लागि अथवा पुरुषको लागि कसको लागि चाहिँ काम खोज्ने भनेर यहाँ देखाएको छ। त्यसदेखि पछाडि तपाईँले यहाँ महिला पुरुष कसको लागि खोज्ने हो त्यो सिलेक्ट गर्नु पर्यो र यतापट्टि तपाईँले यहाँ कन्ट्री देखाएको छ। कन्ट्रीमा सिलेक्ट गरेर कुन कन्ट्रीको लागि चाहिँ तपाईँले जबहरू खोज्न चाहनुहुन्छ यहाँ क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ त्यहाँ सबै विवरणहरू देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको जबहरू खोज्ने तरिका हो। र तपाईँले अब कुन मेन पावर चाहिँ लाइसेन्स प्राप्त हो अथवा तपाईँले एप्लाई गरेको मेन पावर चाहिँ नेपाल सरकारमा रजिस्टर छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ तपाईँले यहाँ आउन सक्नुहुन्छ। र यहाँ आइसकेपछि तपाईँले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले श्रम स्वीकृतिको खोजी भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसदेखि पछाडि चाहिँ अब तपाईँले योभन्दा अगाडि एप्लाई गर्नुभएको छ, त्यसदेखि पछाडि तपाईँको चाहिँ कुन मेन पावरबाट तपाईँले एप्लाई गर्नुभएको मेन पावर चाहिँ लाइसेन्स प्राप्त हो कि होइन भनेर हेर्नको लागि चाहिँ तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ। र तपाईँले एप्लाई गरिसक्नुभएको छ, तपाईँको भिसा चाहिँ रियल हो कि फेक हो भनेर चेक गर्नको लागि चाहिँ यहाँबाट तपाईँले आफ्नो पासपोर्ट नम्बर त्यसपछि तपाईँको स्टिकर नम्बर राखेर खोज्न सक्नुहुन्छ भनेको छ। त्यसदेखि पछाडि तपाईँले अब यो मेन पावरहरू चाहिँ लाइसेन्स प्राप्त मेन पावर खोज्नको लागि चाहिँ यहाँ तपाईँले इजाजत प्राप्त मेन पावर भनेको छ, यसमा क्लिक गर्नुभयो भने अब तपाईँको यहाँ पर्मिसन नम्बर भनेर देखाएको छ। त्यसदेखि पछाडि यतापट्टि कुन चाहिँ मेन पावर हो, त्यो मेन पावर चाहिँ तपाईँको ठिक छ कि छैन, एक्टिभ छ कि तपाईँको इनएक्टिभ छ कि ब्लक छ कि के छ भन्ने कुराहरू चेक गर्नको लागि चाहिँ यो तपाईँले मेन पावरको नाम यहाँ राख्नुपर्ने हुन्छ। त्यति गरेर तपाईँले सर्च गर्नुभयो भने चाहिँ त्यो मेन पावर चाहिँ के कस्तो छ, मेन पावरको स्थिति भन्ने कुराहरू तपाईँले चेक गर्न सक्नुहुन्छ। यही तरिकाबाट चाहिँ तपाईँले चेक गर्नुहोला। र यहाँ म तपाईँलाई फेरि पनि देखाइदिन्छु एकचोटि, यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँले आफ्नो पासपोर्ट त्यसपछि टिकट नम्बर अथवा स्टिकर नम्बर राखेर तपाईँको भिजा लाग्यो हो कि होइन चेक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ यतापट्टि देख्न सक्नुहुन्छ इजाजत प्राप्त संस्था भनेको छ, त्यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँ मेन पावरको नाम त्यसदेखि पछाडि तपाईँले पर्मिसन नम्बर राखेर सर्च गर्नुभयो भने त्यो मेन पावरको स्थिति चाहिँ के कस्तो छ भनेर चेक गर्न सक्नुहुन्छ। अब कुन कुन कन्ट्रीको अहिलेको अवस्थामा डिमान्डहरू रहेको छ भनेर यहाँबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँले अब कतारको देख्न सक्नुहुन्छ, साउदीको देख्न सक्नुहुन्छ, त्यसपछि तपाईँले दुबईको देख्न सक्नुहुन्छ, मलेसियाको देख्न सक्नुहुन्छ। अरू जति पनि कन्ट्रीहरूको चाहिँ अहिलेको अवस्थामा डिमान्डहरू आएको हुन्छ त्यो सबै चाहिँ यहाँ तपाईँको चेक गरेर यहाँ अपलोड गरेको हुन्छ। तपाईँले चाहिँ अब यहाँबाट हेरेर कुन कन्ट्रीको तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर चाहिँ यहाँबाट तपाईँले डाइरेक्ट एप्लाई गर्न सक्नुहुन्छ। र अब यो साइटबाट तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ अब यो नेपाल सरकारले चेक गरेर यहाँ राखेको भइसकेपछि तपाईँको चाहिँ स्क्याम हुने चान्स हुँदैन। त्यो भएको कारणले डाइरेक्ट तपाईँले अब यहाँ ओपन गर्नुभयो भने मेन पावरको सम्पूर्ण विवरणहरू छ, तपाईँको कन्ट्याक्ट नम्बरहरू देख्न सक्नुहुन्छ, त्यसपछि तपाईँले मेन पावरको लोकेसन देख्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ सिधै तपाईँ म्यान पावरमा भिजिट गरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब कुनै एजेन्टबाट तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँ चाहिँ स्क्याममा पनि पर्न सक्नुहुन्छ। यही तरिकाबाट यहाँ आएर तपाईँले चाहिँ विभिन्न म्यान पावरहरू खोज्न सक्नुहुन्छ। र तपाईँको अब अहिलेको अवस्थामा युरोपको डिमान्डहरू यहाँ देखाएको छैन। तपाईँले आगामी दिनहरूमा युरोपको डिमान्ड आएछ भने पनि यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। यही साइट चाहिँ आधिकारिक रहेको छ। तपाईँले अब अरू कुनै साइटहरूको चाहिँ बिलिभ गर्नु भएन र तपाईँले यही नेपाल सरकारको साइटबाट विभिन्न जबहरू हेरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र साथै अब यो साइटबाट तपाईँले विदेशको मात्र नभएर यदि तपाईँ अब नेपालमै जबहरू खोज्न चाहनुहुन्छ, तपाईँ बसोबास गरेकै आसपासमा चाहिँ फुल टाइम, पार्ट टाइम कस्तो खालको जब तपाईँ खोज्न चाहनुहुन्छ त्यो खालको जबहरू पनि तपाईँले चाहिँ यो साइटबाट पाउन सक्नुहुन्छ। माथि तिनवटा बटनमा तपाईँले क्लिक गरेर नेपालको लागि जब भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यस्तै पछाडि अहिलेको अवस्थामा नेपालमा चाहिँ कुन कुन ठाउँमा जबहरू खुलेको छन् त भनेर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। र यहाँ विभिन्न कन्ट्रीको डिमान्डहरू देखाएको छ। अब अहिलेको अवस्थामा अलिकति बढी तपाईँको तलब हेर्दाखेरि चाहिँ गल्फ कन्ट्रीको तुलनामा मलेसियामा अलिकति बढी छ, किनभने बेसिक स्यालेरी नै तपाईँको 1700 रिङ्गेट रहेको छ। र अब अरू तपाईँको गल्फतिरको हेर्नुहुन्छ भने चाहिँ प्रायः तपाईँको 1000, त्यसदेखि पछाडि 1100, 1500 त्यही खालको रहेको छ यो गल्फतिरको। अब गल्फमा पनि तपाईँको त्यही अलिकति एक्सपिरियन्सवाला तपाईँ मान्छे हुनुहुन्छ, स्किलवाला हुनुहुन्छ भने चाहिँ तपाईँको 2500, 3000 पनि रहेको छ कुनै कुनै जबहरूमा। तपाईँको अब यो हेभी ड्राइभिङ अथवा तपाईँ सुपरभाइजर यस्तो यस्तो स्किलवाला जबहरू हेर्नुभयो भने चाहिँ गल्फतिर पनि तपाईँको 2000, 2500, 3000सम्म तलब छ। नत्र भने तपाईँ अब अनस्किलवाला मान्छे हुनुहुन्छ भने तपाईँको चाहिँ त्यहाँको कतिपय अवस्थामा चाहिँ 1000 रियल, 1000 रिङ्गेट यस्तै यस्तै चाहिँ रहेको छ स्किल छैन भने। यसरी हेरेर चाहिँ तपाईँले आफ्नो एप्लाई गर्नुहोला। र अब अहिलेको अवस्थामा तपाईँको चाहिँ विभिन्न म्यानपावरहरू कारबाहीमा पनि परिरहेको छन्, कन्सल्टेन्सीहरू। त्यो भएकाले सकेसम्म तपाईँले चाहिँ यही साइटमा भिजिट गरेर यो नेपाल सरकारकै साइटबाट जबहरू खोज्नुहोला। त्यसदेखि पछाडि तपाईँको अब नेपाल सरकारले अगाडि भनिसकेको छ, तपाईँले अब कुनै पनि म्यानपावर एजेन्सीलाई पैसा दिँदाखेरि जहिले पनि तपाईँले चाहिँ अनलाइन मार्फतै गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। त्यो भएको कारणले अब क्यास रुपियाँ चाहिँ तपाईँले कसैलाई नदिनु होला। यसरी तपाईँले गल्फतिरको चाहिँ डिमान्डहरू हेर्न सक्नुहुन्छ। र अब युरोपको कुरा गर्नुहुन्छ भने अहिलेको अवस्थामा अब तपाईँले सेल्फ एप्लाई गरेर आयरल्यान्ड भयो, त्यसपछि तपाईँको न्युजिल्यान्ड, अस्ट्रिया, यी विभिन्न कन्ट्रीहरूमा चाहिँ सेल्फ एप्लाई, अनलाइन एप्लाई गर्न सकिन्छ। त्यसको लागि कसरी गर्न सकिन्छ भन्ने कुराहरू अगाडि मैले भिडियो बनाएर अपलोड गरेको छु। तपाईँले त्यहाँ गएर हेरेर सम्पूर्ण कुराहरू बुझेर आफ्नो एउटा सिभी बनाएर आफैले पनि अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। अब अरू तपाईँको अरू युरोपको कन्ट्रीको चाहिँ डिमान्डहरू आधिकारिक रूपमा चाहिँ यो नेपाल सरकारको साइटमा हालेको छैन। अब त्यहाँ डिमान्ड आएर अपलोड गरेछ भने तपाईँले आफै पनि यहाँ चेक गर्न सक्नुहुन्छ अथवा भिडियो बनाएर पनि म तपाईँलाई जानकारी दिनेछु।